यिनीहरूको बुद्धि विवेकले काम गर्ने हो भने, यी नेपाली हुन् भने, नेपाली जनता र नेपाल राष्ट्रको निम्ति राजनीति गर्ने हुन् भने त्यो 5 बुँदे सहमति जुन राजासँग भएको थियो हामीले गल्ती गऱ्यौँ। नेपालको इतिहास, नेपालको धर्म, नेपालको संस्कार परम्परा अनुसार हामीले जो हिँड्नु पर्थ्यो, साँचो बाटो हिँड्नु पर्थ्यो, त राजा समेत बसेर राजाले सही गरिदिएको 5 बुँदे सहमतिमा यिनीहरू टिकिरहेको भए आज नेपालको हालत यो हुने थिएन।
भनेपछि
हामी राजावादीहरू राजालाई राजा मात्रै भन्छौँ, विष्णुको अवतार मात्रै भन्छौँ, तर यी आफूलाई कङ्ग्रेस र कम्युनिस्ट भन्नेहरू राजालाई विष्णु नै बनाउन खोज्दैछन्। 83 जना माओवादी जो मान्छेको मासु खाएर जङ्गलमा बसिरहेका थिए, खालि मान्छेको मात्रै मासु खाएर जिन्दगी बिताउनेहरूलाई राजाले यसो जल छर्की बक्सेर तिमीहरू पनि संसदका सदस्य भयो भनेर भनिबक्सियो।
भनेर
त्यो कुरा यिनीहरूलाई अभ्यास छ, यिनीहरूले बुझेका छन् राजा कति शक्तिशाली छन् भने यिनले जङ्गलमा मान्छेको मासु खाएर हिँड्नेलाई पनि पार्लियामेन्टको सदस्य बनाउन सक्छन्, आर्यघाटमा लगेर डढाइसकेको पार्लियामेन्टकालाई पनि लगेर यिनीहरूले बिउजाउन सक्छन्। राजा भनेको त्यस्तो जल, यसो जल छर्किने हुन सक्ने भन्ने कुरा यिनीहरूले साक्षात विष्णुको बुझेका छन्।
साक्षात विष्णु हुन्।
राजा हुनलाई विष्णुको अंश हुनैपर्छ। कम्युनिस्ट पार्टी गठन गर्दादेखि नै कार्यकर्ता भएर महेन्द्र मोरङ कलेजमा पढेर विद्यार्थी युनियनको कोषाध्यक्ष भएर बसेकी विद्या भण्डारी राजा चाहियो भन्नुको अर्थ यिनीहरूले त आजसम्मको सम्पूर्ण क्रियाकलाप त गलतै गलत मात्रै गरेका छन्,
अन्तिम निर्णायक शक्ति र देश बचाउने अन्तिम शक्ति नै राजा हो भन्नुभयो।
राजा नै हो भन्ने कुरा उहाँले प्रष्ट भन्नुभयो। मुलुकको यस्तै अवस्था भइरहने हो भने राजा चाहियो भन्नुको अर्थ के भन्दा आजसम्म 62 सालदेखि अहिलेसम्म यिनीहरूले गरेका हरेक क्रियाकलापहरू राष्ट्रघाती, जनद्रोही, मुलुक यति तल गइसक्यो, यति तल गइसक्यो, गिरेर यति तल गइसक्यो। राष्ट्रिय कुरा आफ्नो ठाउँमा छ, हेर्नुहोस्, अन्तर्राष्ट्रिय परिस्थिति पनि बडो अप्ठ्यारो अवस्थामा छ। इन्दिरा गान्धीले बाँदरको जस्तो सेना, बाँदर सेना भएर त्यो वरिपरि जेलका वरिपरि भएका ती थोत्रा साना टुक्रा कागजका टुक्रा सुक्रा भेला गर्दै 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 लगेर जेल लिएर त्यहाँ निर्देशन पठाएको हुन्थ्यो नेहरूहरूले, अघि महात्मा गान्धीहरूले।
पछि आएर ती बालिका देशको प्रधानमन्त्री बनिन्।
प्रधानमन्त्री भइन्, त्याग तपस्याले भएको छन् त्यहाँ। यहाँ त मान्छे मार्दै प्रधानमन्त्री हुँदै, मार्दै प्रधानमन्त्री हुँदै, लुट्दै प्रधानमन्त्री हुँदै, यहाँ हेर्नु जेलबाट छुट्छन् मान्छेहरू, अनि मान्छे उसका भक्तहरू जान्छन्, हजुर जेलबाट छुट्टी बक्सियो। उहाँ पर्न चाहिँ किन पर्नु भएको थियो भन्दा ज्यान मारेर, भ्रष्टाचार गरेर, फटाइ गरेर, जनता ठगेर, देश बर्बाद गरेर जेल परेकाहरूलाई जेलबाट निक्ला उनका कार्यकर्ता गरेर जय जयकार गरेर आउँछन्, लिएर आउँछन्।
अनि नेपाली
खड्ग ओलीजीहरू अथवा जो जो छन् उहाँहरूले आफ्नो टाइममा ज्यान मार्ने काम गर्नुभयो, कमसेकम उहाँहरूले ज्यान मार्ने काम गर्नुभएको छैन, बालेनजीहरूले रविजीहरूले गर्नुभएको छैन। अरू के के गर्नुहोस् उहाँहरू नै जान्नुहोस्, तर उहाँले अझै पनि आफूलाई आफ्ना कमी कमजोरीलाई हटाउँदै देशको निम्ति, जनताको निम्ति हामी समर्पित हुन्छौँ र हामी काम गर्दै जान्छौँ भन्ने गठबन्धन बनाएको हुनुपर्छ। अब आउने दिन यिनीहरूको निम्ति सजिलो छैन, यिनीहरूको बास भनेको खोरमा हो। अब यहाँ चाहिँ नि कानुनमा आफूलाई माथि संविधानमा सधैँ कोही हुँदैन, त्यस्तो जान्छन्, सबै हटेर जान्छन्, यी पुराना थोत्रा सबै बर्बाद भएर जान्छन्, यिनीहरूले जे गरे त्यही भोग्छन् यिनीहरूले। र नयाँ राइजिङ नेताहरू छन्, रवि बालेन जस्तै अरू पनि छन् थुप्रै, अहिले जेनजी युवकहरू पनि देखिरहेछन् सडकमा। यिनीहरूको एउटा सामूहिक सङ्गठन बनेर यिनीहरूले मलाई लाग्छ आउने चुनावमा अत्यधिक बहुमत ल्याएर यिनीहरूले नै सत्ता सरकार बनाउँछन् र अपराधीलाई कारवाही गर्छन् भन्ने कुरामा हामी विश्वास छौँ र नेपाली जनताले यिनीहरूलाई साथ दिनुपर्ने आवश्यकता र अवस्था पनि सिर्जना भएको छ। यस्तै यिनीहरूले पनि के बुझ्नु, हामीले पनि गलत बाटो हिँड्यो भने, मैले भने राजा महेन्द्रले भनेको समय परिवर्तन हुन्छ, परिस्थिति हेरफेर हुन्छ, तर देशको आदर्श आदर्शै रहिरहन्छ भन्ने कुरामा यिनीहरू निर्भीकता साथ हिँडे भने यिनीहरूको भविष्य र देशको भविष्य पनि राम्रो हुनेछ। अन्यथा यिनीहरूले पनि यिनीकै जस्तो खेलाँची तरिकाले देशको आदर्शलाई बोकेर हिँड्न सके भने सदा सर्वदा नेपालको इतिहासमा रहन्छन्, नभए यिनीलाई पनि जनताले कुटेर खेल्छन् नि।
आदर्श भनेको राजा, आदर्श भनेको राजा,
राजा नेपाल नरेश भन्छन्, पूर्व राजा भन्दैनन्। यहाँका राजाकै तलब खाने सचिवहरू छन् नि, तलब खाएर राजनीति गर्नेहरू, यहाँ एकदम पूर्व राजा पूर्व राजा भनेर राजाको ढिङ्ग्री पिट्नेहरू त्यस्तो भएनन्। उनले नेपाल नरेश, नेपाल नरेशको अहिले दक्षिण भारतको तिरुपति बालाजीमा सवारी हुने हुनाले महाराजको सवारीको तयारी, स्वागतको तयारीको निम्ति म व्यस्त भएको हुनाले अहिले म अरूसँग भेट्न चाहन्न भनेर कृष्णप्रसाद भट्टराईलाई पनि लसाएर पठाएका थिए पीभी नरसिंह रावले। त्यस्तो थियो राजाप्रतिको भारतीय दृष्टिकोण। के भयो अहिले नेपालका राजाको सवारी हुने हुनाले सवारीको तयारीको निम्ति म व्यस्त भएको हुनाले म तपाईँलाई भेट्न चाहन्न।
त्यो त
संसारले नेपालका नरेशलाई यति ठुलो सम्मान र इज्जत दिन्छ, त्यही नै आदर्श हो। राजा आउने भनेको जसले राजालाई खेद्यो पहिले, जसले राजालाई खेद्नुपर्छ भने तिनै मान्छेले फर्केर आउनुपर्छ। राजा हामीले गल्ती गरेछौँ, त्यस बेला राजाको राज नभइकन अब देश चल्दैन भन्ने कुरा उनले स्वीकार गरेपछि राजाको सिंहासनमा सवारी हुन्छ। नभए दुई चारजना मान्छेले दौरा सोरा लाएर यसो टोपी सोपी लाका भरले हाराही गरेर हाँस्या भरले राजा यिनीहरूका भरमा राजा सवारी हुँदैन सिंहासनमा। के छ भने नेपालका यी राजनीति गर्ने मान्छेहरूले चाहिँ राजालाई झुक्क्याउन सकिन्छ कि अझै पनि राजालाई झुक्क्याएर चाहिँ आफ्नो गरी खान सकिन्छ, दुई चार वर्ष दुई चार दिन जो बाँचिन्छ सास फेरिन्छ गरौँला भन्ने सोचमा छन्। त्यो 5 बुँदे समझदारी गरेको कुरा त भारत र संसारका विभिन्नलाई थाहा छ। र राजाले जो धैर्य साथ नेपाली जनताको आँखा खुलोस्, देशको अवस्था बारेमा सबै चिन्तित भएर साँचो कुरामा नेपाली आउनु भनेको राजा पर्खेर बसिबक्सेको छ। यिनीहरूले पूर्व राजा पूर्व राजा पूर्व राजा भन्ने गीत गाएर हिँड्छन्। नेपालमा भएका राजा भने नि राजाका वरिपरि बसेर तलब खानेहरू र राजाको नाममा भारतीयहरूले कहिल्यै पूर्व राजा भनेका छैनन्।
तर भारतीयहरूले, भारतीय प्रधानमन्त्रीहरूले पूर्व भन्दैन।
त्यसकारण त मलाई भन्छु म, महाराजधिराज सरकार यो देशबाट सिलगढीको बोर्डरसम्म जाँदाखेरि यहाँको सरकारले वास्ता गरेन, यहाँका मान्छेले वास्ता गरेनन्। तर बोर्डरबाट उता भारततिर लागेपछि भारतको बङ्गालको सरकारले राजालाई नेपाल नरेशकै हैसियतमा ठुलो सुरक्षा साथ लिएर गयो।
त्यो त आर्मीले सुरक्षा दिएर, जेडेक्सको सुरक्षा।
ठुलो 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 अहिले जहाँ राजभाषा छ त्यहाँ पनि ठुलो सुरक्षा बङ्गाल सरकार आफै त्यसमा प्रतिबद्ध भएर राजालाई नरेशको रूपमा उनले हेरेका छन्। छिटोभन्दा छिटो सिंहासनमा बसेर देशको जिम्मा लिनुपर्छ राजाले। राजाले नासो भनेर जिम्मा लाउने होइन, पृथ्वीनारायण शाहले उनलाई दिएको नासो चाहिँ उनले जिम्मा लिनुपर्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पुराना कम्युनिस्ट नेता, राजनीतिज्ञ र खरो राजनीतिक विशेषज्ञ देवराज अधिकारी सर। स्वागत छ यहाँलाई सर।
धन्यवाद बाबु, मनोज बाबु, आराम छ मनोज बाबु, ठिक छ।
आराम हुनुहुन्छ? दिन प्रतिदिन नेपालको राजनीतिले एउटा तरङ्ग ल्याउने घटनाक्रमहरू सार्वजनिक हुँदै जान्छ। जस्तै अस्ति केपी ओली र शेरबहादुर देउवाको एकदम मुस्कानसहितको हात मिलाएको तस्बिर सार्वजनिक भएको केही छिनमै बालेन शाह र रवि लामिछानेको सँगै एउटै गाडीमा बसेर बाहिर निक्लेको र 6 घन्टा घनीभूत छलफल भएको र आगामी राजनीतिक जीवन सँगै हिँड्ने खालको वातावरण बनेको भन्ने अर्को समाचार आयो। फेरि हिजो प्रधानमन्त्री, राष्ट्रपति लगायत पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली सहितको छलफल भयो। त्यो छलफलमा केपी ओलीले स्पष्ट रूपले बयान लिने टोलीलाई, त्यो छानबिन आएको टोलीलाई, कार्की आयोगलाई गुन्डु पठाउनु, म त्यहाँ यो आएको काम छैन भनेर पठाइदिन्छु भनेर उल्टै बालोटारमा वा प्रधानमन्त्रीलाई त्यहाँ धम्काएको भन्ने समाचारहरू आयो। प्रधानमन्त्री निक्लिनु भयो। त्यसपछि तीनटा पूर्व प्रधानमन्त्रीहरूको राष्ट्रपतिसँग घनीभूत छलफल भयो भनेको यो राजनीतिक सिनारियोलाई यहाँले कसरी हेर्नुभएको छ? आगामी राजनीतिक भविष्य के छ काङ्ग्रेस, एमाले, माओवादीको?
मनोज बाबु, आजको राजनीतिक परिस्थिति हामी नेपाली, हरेक नेपालीले गहिरोसँग चिन्तन र मनन गर्नुपर्ने अवस्थामा हामी छौँ।
हजुर
हामी चाहे सर्वसाधारण जनता हौँ, चाहे हामी किसान हौँ, चाहे हामी विद्यार्थी हौँ, चाहे हामी मजदुर हौँ, चाहे कर्मचारी हौँ, यो देश सबैको साझा देश हुनाले यसको निम्ति चिन्तन गर्नुपर्ने हामी सबैको सामूहिक दायित्व हो। र यस प्रसङ्गमा तपाईँले आज जुन कुरा उठाउनु भएको छ, संसारमा कुनै पनि चिज स्थायी भनेको हुँदैन।
हजुर,
रावण स्थायी हुन सकेन, भगवान राम स्थायी भएनन्, कृष्ण स्थायी भएनन् भने हाम्रो मुलुकमा बितेका गतिविधिहरू पनि स्थायी छैनन्। पहिले एउटा समय थियो, राजा महेन्द्रले नेपालमा प्रजातान्त्रिक पद्धतिको सुरुवात गर्नुभयो। हुन त यहाँ के भनिन्छ भने प्रजातन्त्रका मसिया भनेको नेपाली काङ्ग्रेस हो भनिन्छ, तर नेपाली काङ्ग्रेसभन्दा अझ अगाडि आएर राजा महेन्द्र चाहिँ प्रजातन्त्रवादी र बहुदलीय व्यवस्थाको प्रवर्तक हुनुहुन्छ भन्ने म तपाईँलाई प्रमाण गर्न चाहन्छु,
कम्युनिस्ट नेता भएर तपाईँ यो भन्दै हुनुहुन्छ?
भन्न चाहन्छु। मैले जब पढ्दै गएँ, म विद्यार्थी हो, पढ्दै गएँ, मैले के देखेँ भने राजा त्रिभुवन 2007 साल फागुन 7 गते जब नेपालको सानो गौचरमा हवाई मैदानबाट ओर्लिनुभयो र उहाँले नेपाली जनताको निम्ति के भन्नुभयो भने अब हामीले विधान परिषदको गठन गरेर मुलुक सञ्चालन गर्नुपर्छ भनेर राजा त्रिभुवनले त्यसबेला घोषणा गर्नुभयो। त्यसबेलाका सबै नेपालीले राजा त्रिभुवनले विधानसभा घोषणा गरेर लाने, विधानसभा विधान परिषदबाट जाने भन्नुभयो भनेर बारम्बार छलफल गरिरहे। नेपाली काङ्ग्रेसका नेताले पनि विधानसभाकै कुरा गरिरहे, कम्युनिस्टका नेताले पनि विधानसभाकै कुरा गरिरहे, तर राजा महेन्द्र त्यसमा युवराज थिए। उनले विधानसभाको पक्षमा, उनी विधान परिषदको पक्षमा उहाँ आउनु भएन, उहाँ चुप्प लाएर हेरिरहनु बसिरहनु भयो।
बुवाको निर्णय विरुद्ध उनी चुप लाएर बसे। गोटी
तर एउटा काम के हो भने आफ्नो बाबु राजा त्रिभुवनलाई विधान परिषद गठन गर्ने कुरामा चाहिँ उहाँले रोक्दै लानुभयो, उहाँले रोक्दै लानुभयो, रोक्दै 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 लानुभयो। विधान परिषद भने के भन्दा त्यो शब्द के हो भने भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा त्रिभुवनलाई महाराज तपाईँले यो बोलेपछि हुन्छ, विधान परिषद गठन गरेर मुलुक चलाउने भनेर तपाईँ भन्नुहोस् भयो भनिदिए। राजा त्रिभुवन बिचरा दरबारमा बसेका मान्छे, विधान परिषद र संविधान परिषद भन्ने कुरामा उहाँले भिन्नता छुट्याउन सक्नु भएन। त्यसबेला विधान परिषद भनेको भारतमा बिहारमा विधान परिषद छ, बङ्गालमा विधान परिषद छ, युपीमा विधान परिषद छ, अनि भारतका 20वटा जति त्यसबेला राज्य थिए, ती सबै राज्यमा विधान परिषद थियो। र नेहरूजीले के गर्नु भने भर्सक नेपालका राजा र नेपाली जनतालाई समेत झुक्याउन सकिन्छ कि भनेर
त्यो झुक्क्याएर त्यो प्रान्त बनाउनको लागि विधान परिषदलाई अगाडि फाले,
प्रान्त बनाउनलाई फालिदिए। राजाले हेर्नुभयो विधान परिषद ठिकै छ त, विधान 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 होला, विधान भन्नेपट्टि जानुभयो उहाँले यसको परसम्म हेर्नु भएन।
चातुर्यता देखाउन सकेनन्
त्यो राजा त्रिभुवनले आफ्नो प्रकारले यसलाई धेरै टाउको दुखाउन सक्नु भएन, छलफल गर्नु सक्नु भएन र उहाँले चाहिँ नि विधान परिषदको चुनाव गराउने काममा उहाँ लाग्न खोजिरहनु भयो। यतातिर प्रजातन्त्रवादी हुँ भन्ने विश्वेश्वर प्रसाद कोइराला लगायत नेपाल कम्युनिस्ट पार्टीका पनि भए सबैले छिटो विधानसभाको चुनाव हुनु पर्यो, छिटो विधानसभाको चुनाव परिषद गठन गर्नु पर्यो भनेर भनिरहे, उनीहरू भनिरहे।
विधान परिषद भने
राजा त्रिभुवनको देहावसान भयो। त्यस बेलासम्म विधान परिषदको यहाँ चाहिँ व्यवस्था हुन सकेन। राजा महेन्द्रले त्यसलाई तानिरहनु भयो, यसरी तानिरहनु भयो, दिनु भएन।
गर्न दिनु भएन, किनकि उहाँले त्यो डिजाइन बुझिसक्नु भएको थियो।
बुझिसक्नु भएको थियो कि यहाँ यसो हुँदैछ भनेर। त्यसपछि 2014 सालमा काङ्ग्रेस र कम्युनिस्ट दुइटै पार्टी मिलेर अब हामीलाई विधानसभाको चुनाव गर्ने भए गर राजा, नभए हामी आन्दोलन गर्छौँ, विधान परिषद हामी आन्दोलन गर्छौँ भनेर भद्र अवज्ञा आन्दोलन भन्ने भयो।
विधान परिषद, विधान परिषद
नेपालका 75, त्यस बेला त जिल्ला थिएनन्, थोरै जिल्ला थिए, 33 जिल्ला थिए, 33वटा मात्रै जिल्ला हुन् जम्मा। सम्पूर्ण देशभरि नै विधान परिषदको पक्षमा काङ्ग्रेस कम्युनिस्टले आन्दोलन गरे, छिटोभन्दा छिटो विधान परिषद बनाऊ, छिटोभन्दा छिटो विधान परिषद बनाऊ। त्यसलाई उनले सोचेन आफूलाई प्रजातन्त्रवादी भन्ने विश्वेश्वर प्रसाद कोइरालाले पनि सोच्नु भएन, विधान परिषद भनेको त भारतमा छ, हामी भारतीय शाखा बन्दैछौँ, भारतको प्रान्त बन्दैछौँ भन्ने कुरा उहाँको दिमागमै आएन। यता कम्युनिस्ट भनेर प्रजातन्त्रवादी देशभक्त हुनेले पनि यो कुरा सोच्नै सकेनन्। तर राजा महेन्द्रले एकैचोटि बेलायतको एउटा चाहिँ संविधानविदलाई बोलाएर नेपालमा कस्तो खालको संविधान, हामी पार्लियामेन्ट्री संविधान, दलीय व्यवस्था भएको पार्लियामेन्ट्री संविधान एउटा बनाउनुपर्छ भनेर उनलाई राजा महेन्द्रले पहिले जिम्मा दिइसक्नुभयो। उसले बनाउने काम गरिरह्यो। यता यिनीहरू के गर्दैछन् भने हामीलाई विधानसभा चाहियो, छिटोभन्दा छिटो राजा हामीलाई विधानसभा दियो भनेपछि
अब यिनीहरूले आफैले चाहियो भन्यो कि अब इन्डियाबाट कसैले अब
अब यतापट्टि म जान चाहन्न, म खालि नेपालका राजनीतिक व्यक्तिहरूको कुरा मात्रै गर्छु, विदेशीलाई म किन गाली गर्नु होइन। त्यसपछि एकैचोटि जब विधान तयार भएर आएपछि राजा महेन्द्रले ठुलो देशव्यापी आन्दोलन चर्केको बेलामा बीपी कोइरालालाई बोलाउनु भयो, बीपी तिमी त बुझ्ने मान्छे हो, म तिमीलाई विधानसभाको चुनाव गरिदिउँ कि म आफै संविधान दिएर तिमीलाई चुनावमा जाने व्यवस्था गरौँ भन, तिमी जे भन्छौ म त्यही गर्छु भनेपछि बीपी कोइराला एकछिन सोचेर विचार गर्नुभयो, जनता यति धेरै ठुलो भिड छ कि भोलि साँच्चै भोट भयो भने त कम्युनिस्टले जित्छन्, आफू हारिन्छ, अपमत परिन्छ, तलका सम्पूर्ण चाहिँ भूमि तलका जनता सब कम्युनिस्ट सङ्गठनमा छन्, कम्युनिस्टको ठुलो माहौल बनिरहेछ, काङ्ग्रेसहरू त घरमा बसेर चुरोट खाएर चिया खाएर सेता लुगा लाएर हिँड्ने गफाडी मात्रै भए, त्यसलाई चुनावमा त साँच्चै चुनाव भयो भने त कम्युनिस्टमा चुनाव जित्छ, त्यस कारण मैले चुनावमा जानु हुँदैन भन्ने मनमा सोचेर राजाले भने सरकार हजुरले नै बक्सेको जो विधान छ त्यस संविधान छ त्यसलाई मानेर हामी चुनावमा जाने भनेर नेपाली काङ्ग्रेसका नेताले घोषणा गर्नुभयो बीपी कोइरालाले।
बीबी कोइरालाले
त्यसपछि राजाले चुनाव घोषणा गरिदिनु भयो।
अनि दुई तिहाई बहुमत लिएर आयो काङ्ग्रेसले,
अब गर्नुभयो, तर उता कम्युनिस्ट पार्टी के थियो, आन्दोलनमा छँदै थियो। उसले हेरो नेपाली काङ्ग्रेस ठुलो पार्टी, भारतबाट यति ठुलो समर्थन प्राप्त पार्टीले त राजाका कुरा समर्थन गरो, हामी त मेसेकाड हुन्छौँ, हामी एउटा केही हुँदैन, एकलौटी काङ्ग्रेसले लान्छ भनेर उसले पनि हतपत आएर समर्थन गर्यो र 15 सालमा चुनाव भयो।
त्यसरी बचायो देशलाई।
यसरी राजा महेन्द्रले आफै पार्लियामेन्ट्री व्यवस्था दिएर आफै संविधान बनाएर त्यसमा पार्लियामेन्ट र संसद व्यवस्था गरेर राजा महेन्द्रले संसद व्यवस्था नेपालमा कायम गरेको हो। यिनीहरू त भारतको प्रान्त बनाउनलाई काङ्ग्रेस कमिटीका नेताहरू त जवाहरलाल नेहरूको लाइनमा विधान परिषदको नामबाट जान तयारै थिए नि। राजा महेन्द्रले विधान परिषद भनेको देशघाती राष्ट्रघाती काम हो, यो गलत काम हो, यसलाई मान्नु हुँदैन
यदि त्यो कुरो मानेको नेपाल आज एउटा प्रान्त भइसक्थ्यो भारत।
भइसक्थ्यो। तर उनले आफ्नो बाउलाई पनि रोक्दै लगे, बाउलाई पनि रोक्दै लगे, बाउलाई पनि रोक्दै लगेर 11 सालमा त्रिभुवन बितेपछि आफू राजा भए। आफू राजा भएपछि यतातिर लाग्यो भनेर देशमा पार्लियामेन्ट्री व्यवस्था र संसदीय व्यवस्था स्थापना गर्ने देशमा प्रजातन्त्रवादी भनेको राजा महेन्द्र हुन् भन्ने कुरा सम्पूर्ण नेपालीले आज बुझ्नुपर्छ।
इतिहासको कुरा त्यो ठिक छ। वर्तमानमा हामी यो जुन कुरा गर्दैछौँ, म फेरि प्रश्न दोहोऱ्याउँछु देवराज सर, बालेन रविको भेटले राजनीतिमा तरङ्ग लिएर आयो।
अब रह्यो कुरा, म ठिक छ बुझेँ,
त्योभन्दा अगाडि प्रचण्ड र देउबाको जुन के ओली र देउबाको जुन भेट भएको थियो त्यसलाई पनि उनीहरूले पछि पार्दै फेरि तारान्तर प्रचण्ड देउबा र ओली भेटे। उनले राष्ट्रपति र प्रधानमन्त्री सहितको वार्ता भयो। वार्ताबाट प्रधानमन्त्री निस्केर जानुभयो। मैले अघि नै भनिसकेँ केपी ओलीले प्रधानमन्त्रीलाई त्यहाँ के के जवाब फर्काउनु हो म बयान दिन्न, बयान लिने टोलीलाई गुन्डु पठाउनुहोस्, त्यहाँबाट यो बयानको काम छैन भयो भनेर पठाइदिन्छु भन्नुभयो। प्रधानमन्त्री निक्लेर हिँड्नुभयो। अनिखेरि तीन पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको राष्ट्रपतिसँग घनीभूत छलफल भयो भन्यो। यसले नेपाली राजनीतिमा कतिको महत्त्व राख्छ?
म
छलफल के के भयो होला तपाईँको अनुमान?
तपाईँको विषयमा म क्रमशः आउँछु। कसरी आउँछु भने सत्य कुरा भनेको जहाँ पनि जहिले पनि सत्य हुन्छ। राजा महेन्द्रले के भन्नुभएको थियो भने समय परिवर्तन हुन सक्छ, परिस्थितिमा हेरफेर पनि हुन सक्छ, तर आदर्श चाहिँ आदर्श नै रहिरहन्छ भनेर राजा महेन्द्रले भन्नुभएको थियो, भनिबक्सिया थियो।
नेपालको राजनीतिक दलमा आदर्श छ?
छैन, म त्यही भन्न खोज्दैछु।
कृपया।
आदर्शविहीन राजनीति के हुन्छ भने आखिरी पतन भएरै जान्छ। यी राजनीतिक दलका मान्छेले जसरी राजालाई नेहरूको लाइनमा आएर जसरी नेपाललाई नै फसाउन खोजेका थिए, तिनै मान्छे राजनीतिक दलका नेताहरू भएर बसेका बसै छन् अहिले पनि। ती मान्छेले बस्दै बस्दै गएर 2046 सालमा आएर राजालाई यसो पाखा लगाएर आफूले चाहिँ राजनीतिमा अगाडि प्रवेश गरे। त्यसपछि 62 सालमा आए र यी नेता भए। यी मान्छे यिनीहरूले साँचो बाटो देशको आदर्शलाई लिएर हिँड्नु पर्थ्यो। राजालाई यता साइडमा राखेर पनि, हजुर राजा राखेर साइडमा राखेर, तर मुलुक यिनीहरूले आफै जिम्मा लिएर गएको भए हुन्थ्यो।
भनेपछि देशको आदर्श भनेको राजा, देशको आदर्श भनेको राजा।
राजाले पनि धेरै झन्झट झमेला गर्नुभन्दा सरकार हामी चलाइहाल्छौँ, सरकारको सेवा गरिहाल्छौँ, सरकार आरामसँग राजोस् भने भए राजा संवैधानिक राजा भएर त्यो संविधानले दिएको अधिकारभित्र बसेर राजाले आफ्नो काम गरेर बसिरहनुहुन्थ्यो। संसारमा त्यस्ता धेरै राजाहरू छन् जो प्रजाले, प्रजातन्त्र भनेको राजा र जनता मिलेर गरिने कार्यक्रमको राजनीतिको नाम प्रजातन्त्र हो। राजा नभएको ठाउँमा प्रजातन्त्र हुँदैन। जहाँ राजा छन् तिनका त्यहाँ प्रजा छन्, ती प्रजाले गर्ने शासन व्यवस्था चाहिँ प्रजातान्त्रिक व्यवस्था हो। अब यो अवस्थामा नेपालमा पनि प्रजातन्त्र स्थापित गर्न राजा महेन्द्रले खोजेकै थियो, तर 46 सालपछिको परम्परा यिनीहरूले तोड्दै गएर 66 साल 62 सालमा आएपछि त यिनीहरूले मुलुकै बर्बाद गर्ने बाटामा यी अहिलेका देखा परेका मान्छेहरू आए र यिनीहरूले के गरे भने संविधान बनाउने भए। तर राजासँग भएको 5 बुँदे समझदारी जुन छ त्यो साँचो कुरा हो।
ए अँ
महाराज धीराज सरकारले त्यसबेला 5 बुँदे सहमति गरिदिएकै हो। चिरकाल पर्यन्त राज संस्था थाहै रहिरहने र जनताले शासन व्यवस्था चलाउने भन्ने कुरा ठिकै हो, राजाबाट गरिबक्सेकै थियो।
भनेपछि रवि र बालेनको भेटपछि अहिले जुन यो भेट भयो राष्ट्रपति सहितको पूर्व तीनटा प्रधानमन्त्रीको, त्यसमा 5 बुँदे सहमति उल्टाउन सक्ने, उल्टाउने खालको छलफल।
म भन्छु छलफल भएको हुनुपर्छ।
ए
यिनीहरूको बुद्धि विवेकले काम गर्ने हो भने, यी नेपाली हुन् भने, नेपाली जनता र नेपाल राष्ट्रको निम्ति राजनीति गर्ने हुन् भने त्यो 5 बुँदे सहमति जुन राजासँग भएको थियो हामीले गल्ती गऱ्यौँ। नेपालको इतिहास, नेपालको धर्म, नेपालको संस्कार परम्परा अनुसार हामीले जो हिँड्नु पर्थ्यो, साँचो बाटो हिँड्नु पर्थ्यो। बाबु के हुन्छ भने नदी जतिसुकै पानी जतिसुकै ठुलो बाढीले आए पनि त्यो दक्षिणतिरै मात्रै बग्छ, उत्तरतिर पानी बग्दैन। हिमाल माथि छन्, त्यहाँबाट बगेका जुनसुकै खोला हुन्, खोल्सा हुन्, कुलो होस्,
त्यो पानी बगेर समुद्रमै जाने हो।
दक्षिणतिरै जान्छ। त्यो साँचो कुरा हो। त्यसलाई कसैले कुनै पार्टीले निर्णय गरेर पानी उत्तर र दक्षिण उत्तरतिर बग्दैन क्या, साँचो कुरा साँचै हुन्छ। तर राजा समेत बसेर राजाले सही गरिदिएको 5 बजे सहमतिमा यिनीहरू टिकिरहेको भए आज नेपालको हालत यो हुने थिएन।
भनेपछि दलहरू अब अन्त कतै उपाय छैन दलहरूको बाँच्ने वा नेताहरूको बाँच्ने।
छैन, अब छैन। अब के गर्ने? हामीले त्यसबेला झुटा काम गरिसक्यौँ।
अब के गर्ने भन्दाखेरि हामीलाई माफ दिन सक्ने एउटै संस्था छ, राजा हो, राज संस्था छ, राजा हो।
राजा हो
अब हामी त्यहाँ नगइकन उपाय छैन।
छैन पुगे।
त्यो निर्णयमा यिनीहरू पुगे।
यसको पुगेको दुईटा प्रमाण छन्। एउटा प्रमाण के छ भने बिचमा एकपटक पार्लियामेन्ट विघटन भएको थियो।
हजुर,
पार्लियामेन्ट विघटन भइसकेपछि यिनीहरू सबैजना गएर महाराज शेरबहादुर देउवाले पार्लियामेन्ट विघटन गर्नुभएको थियो, महाराज हाम्रो पार्लियामेन्ट बिउजाइदिई बक्सिनु पऱ्यो, हजुर पार्लियामेन्ट बिउजाइदिनु पर्छ पऱ्यो भनेर यिनै राजनीतिक नेताहरूले जो छन् भूतपूर्व प्रधानमन्त्री भएर गफ गरी खानेहरू, यिनीहरू राजा कहाँ गए सरकार? अनि यो संसद त विघटन भइसक्यो नि, मैले कहाँबाट बिउजाउने? सरकारले बिउजाइदिए हुन्छ सरकार। हामी राजावादीहरू राजालाई राजा मात्रै भन्छौँ, विष्णुको अवतार मात्रै भन्छौँ, तर यी आफूलाई कङ्ग्रेस र कम्युनिस्ट भन्नेहरू राजालाई विष्णु नै बनाउन खोज्दैछन्। यी तिमी भनेका विष्णु हो महाराज, तिमीले यसो जल छर्किदियो भने हाम्रो संसद पुनर्स्थापित भइहाल्छ नि सरकार, यसो हजुरले जल छर्किदिनुहोस् भइहाल्यो भनेपछि राजाले त्यो चाहिँ नि,
62 63 पछिको कुरा गर्दै हुनुहुन्छ तपाईँले?
म भन्दैछु त्यो के भयो भने शेरबहादुर देउवाले विघटन गरेको संसदलाई यिनीहरूले पुनर्जीवित गरी पाऊँ भन्ने बिन्ती पत्र राजालाई लगे। राजाले भने म त राजा मात्रै हो, मैले कसरी संविधानले चाहिँ विघटन भइसकेको संसदलाई कसरी बिउजाउने, सरकारले जल छर्किदिए हुन्छ, यसरी जल यसो जल छर्के उम्जिहाल्छ नि भनेपछि राजाले जल छर्की बक्स्यो, आर्यघाटमा लगेर डढाएर खरानी भएको संसद पुनर्स्थापित भयो।
भयो।
अघि अब म तपाईँलाई भन्दैछु, त्यसपछि 83 जना माओवादी जो मान्छेको मासु खाएर जङ्गलमा बसिरहेका थिए, खालि मान्छेको मात्रै मासु खाएर जिन्दगी बिताउनेहरूलाई राजाले यसो जल छर्की बक्सेर तिमीहरू पनि संसदका सदस्य भयो, भनेर भनिबक्सियो।
जङ्गलबाट आएका माओवादी पनि 80-83 वटा सांसद बने।
त्यो कुरा यिनीहरूलाई अभ्यास छ, यिनीहरूले बुझेका छन् राजा कति शक्तिशाली छन् भने यिनले जङ्गलमा मान्छेको मासु खाएर हिँड्नेलाई पनि पार्लियामेन्टको सदस्य बनाउन सक्छन्, आर्यघाटमा लगेर डढाइसकेको पार्लियामेन्टकालाई पनि लगेर यिनीहरूले बिउजाउन सक्छन्। राजा भनेको त्यस्तो जल, यसो जल छर्किने हुन सक्ने भन्ने कुरा यिनीहरूले साक्षात विष्णु बुझेका छन्।
साक्षात विष्णु हुन्।
तर हामी राजावादीले उहाँलाई विष्णु भन्दैनौँ, विष्णुको अंश भन्छौँ मात्रै। राजा हुनलाई विष्णुको अंश हुनैपर्छ हाम्रो सोच हो। तर यिनीहरू हामीभन्दा धेरै माथि गएर तिमी त विष्णुकै अवतार हौ नि, विष्णु नै हौ तिमी भनेर यिनीहरू भनिराखेका छन्।
फेरि त्यो भन्ने दिन आयो यिनीहरूको,
फेरि आयो, फेरि यिनीहरू आपतमा छन्। अब कति ठुलो आपतमा छन् भने अहिले आएर जनताले यिनीहरूलाई छोडिसके, जनताले गएर यिनीहरूको घर डढाइसके जनताले। यहाँभन्दा के प्रमाण हुनसक्छ?
त्यो त राम धुलाइदिए नि जनताले।
मुलुकका प्रधानमन्त्री हेलिकप्टर भाग्नुभयो, त्यहाँभन्दा तल्लो स्तरको अवस्था उहाँको कुन हुनसक्छ? जसकै पछाडि गफ गरे पनि के गफ हुन्छ? उहाँ त घर प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छे हेलिकप्टर चढेर 5 मिनट ढिलो भएको भए म मर्थेँ भन्दै उहाँ बयान गर्दै भाग्नुभयो। राष्ट्रपतिजीलाई लगेर सेनाले लिएर लुकाउनु पर्यो। अरू त कति भागाभाग भए। यस्तो परिस्थिति भनेको जनतालाई खेदेको। तर राजा भएको हुनाले अझै पनि राजाले केही गर्छन् कि जनतालाई मिलाएर राख्छन् कि भन्ने कुरामा जनता हेरेर बसेका छन्। यिनीहरूलाई खेदेकै हो जनताले, यी जनताबाट तिरस्कृत अपहेलित जनताबाट चरो छन्। अब यता आएर अहिले रवि लामिछाने र बालेनको जो कुरा उठाउनु भयो, यिनीहरू नयाँ युवक हुन्। नयाँ युवकले यिनीहरू युवक हुन्।
फेरि कुलमान पनि मिल्ने कुरा छ सुन्नु। अनि यिनीहरू मिल्ने भए जनता सबै यिनीहरूतिर जाने देखिन्छ सोसियल मिडिया सबै कुराले।
हो, म भन्दैछु,
अब यिनीहरू साँच्चै नै चुनावमा आयो भने त 2/3 बहुमतै लान सक्छन्। अनि यिनीहरूले त जसरी रविलाई त जसरी केपी ओलीले केही दिन अगाडिसम्म रवि निर्दोष छन् भन्ने, केही दिनपछि आफै प्रधानमन्त्री भएर रविलाई जेल हाल्ने काम गरे। अब यो अवस्थामा रविले त बाँकी राख्दैनन्। अब बालेनलाई यति लामो दुःख दिइरहेछन्, अब बालेनले पनि त बाँकी राख्दैनन्। अब के गर्ने भन्दाखेरि हामीलाई बचाउने एउटै शक्ति छ, त्यो भनेको राजा।
राजा मात्रै हो, राजा मात्रै हो। त्यही 5 बुँदे समझदारीलाई हामीले फेरि आएर सरकार हामीबाट जे गल्ती भयो क्षमा पाउँ सरकार भनेपछि राजा त विष्णु,
त्यो निर्णयमा पुग्न सक्छन् यिनीहरू।
यिनीहरू पुग्न सक्छन्, यिनीहरूको अर्को विकल्पै छैन।
62 63 पनि भएको त्यही हो।
त्यही हो, त्यस बेला पनि भएको त्यही हो, अहिले पनि त्यही ठाउँमा पुग्दैछन् यिनीहरू। अब यिनीहरूको के रह्यो भने यता बालेन रवि लगायतका विभिन्न नयाँ राजनीतिक पुस्ताका मान्छेहरू, यी पछिका कुरा यिनीहरूका पछि गरौँला, 10-20 वर्षपछि यिनीहरू के गर्छन्, 10-15 वर्षपछि। तर अहिलेको अवस्थामा यिनीहरूको पक्षमा जनताको लहर छ, जनलहर यिनीहरूको पक्षमा छ र यी पुराना थोत्रालाई जनताले फालिसके। भोलि चुनाव, फ्रेस चुनाव भएको अवस्थामा यिनीहरूले अत्यधिक बहुमत ल्याउँछन्, यसमा शङ्कै गर्नु परेन, किनभने नयाँ जनतालाई चाहिएको छ नि,
त्यो गएपछि त 25वटा फाइल खोल्लान्, जुनसुकै भ्रष्टाचारको फाइल खोल्यो भने पर्ने भनेको यिनीहरू नै हुन्।
जे पनि हुन्छ। यसको प्रमाण के छ भने कम्युनिस्ट पार्टी गठन गर्दादेखि नै कार्यकर्ता भएर महेन्द्र मोरङ कलेजमा पढेर विद्यार्थी युनियनको कोषाध्यक्ष भएर बसेकी विद्या भण्डारी, अनि यतातिर मदन भण्डारीसँग उहाँहरूको राजनीतिक कारणले पनि मित्रता बढ्दै गएर दुईजना राजनीतिमा आएका थिए। आउँदा आउँदै विद्या भण्डारी मुलुकको राष्ट्रपति हुनुभयो, गणतन्त्रको दुईचोटि हुनुभयो।
दुई दुईचोटि
अहिले आएर उहाँले के भनिरहनु भएको छ भने मुलुकको अवस्था यस्तै रहिरहने हो भने, मुलुकको अवस्था यस्तै भइरहने हो भने राजा चाहियो भन्नुको अर्थ के भने मुलुकको अवस्था त राम्रो भएको रहेनछ नि त उहाँको आँखामा पनि।
दुई दुई पटक गणतान्त्रिक तपाईँको सरकारको व्यवस्थाको दुई दुईचोटि राष्ट्रपति भएको मान्छेले भनेको
बेले के भन्नुहुन्छ अहिले आएर भने मुलुकको अवस्था यस्तै भइरहने हो भने, यस्तै भइरहने भनेको राम्रो त होइन रहेछ, राजा चाहियो भन्नुको अर्थ यिनीहरूले त आजसम्मको सम्पूर्ण क्रियाकलाप त गलतै गलत मात्रै गरेका रहेछन्,
रहन्छ। अन्तिम निर्णायक शक्ति र देश बचाउने अन्तिम शक्ति नै राजा हो भन्नुभयो।
राजा नै हो भन्ने कुरा उहाँले प्रश्न भन्नुभयो। मुलुकको यस्तै अवस्था भइरहने हो भने राजा चाहियो भन्नुको अर्थ के भन्दा आजसम्म 62 सालदेखि अहिलेसम्म यिनीहरूले गरेका हरेक क्रियाकलापहरू राष्ट्रघाती, जनद्रोही र एकदम मुलुकलाई चाहिँ बर्बाद गर्ने बाटोमा लगेको र आजको यो अवस्थामा चाहिँ हजुर
भनेपछि एकपछि अर्को धुरन्धरहरू देशका, जस्तै राष्ट्रपतिले अब फेरि पनि तपाईँको शेखर कोइरालाले पनि स्पष्ट भन्नुभयो त राजाको पक्षमा।
मुलुक अब सबैको निम्ति साझा विषयवस्तु भएको छ। मुलुक साझा विषय किनभने मुलुक यति तल गइसक्यो, यति तल गइसक्यो, गिरेर यति तल गइसक्यो, राष्ट्रिय कुरा आफ्नो ठाउँमा छ हेर्नुहोस्, अन्तर्राष्ट्रिय परिस्थिति पनि बडो अप्ठ्यारो अवस्थामा छ।
अनि राजाले हिजो माओवादी तपाईँले जङ्गलको मासु खाने जुन भन्नुभयो
मान्छेको जङ्गलमा बसेर मान्छेको मासु खाइरहनेहरू 83 जना मान्छेलाई राजाले यसो जल थर्किएर पार्लियामेन्टको सदस्य बनाए।
त्यो त पछि सांसद बनाउनु भयो। जुन होलेरीमा एउटै च्यान बन्नलाई सेनाले राजा मेरा प्रजा नमार भन्नुभयो।
आँटेकालाई पनि जोगाउनु भयो राजाले, मेरा प्रजा हुन्, मेरा प्रजा हुन्। हो, म तपाईँलाई एउटा प्रमाण दिन्छु, यो चाहिँ नि
अनि केपी ओलीकै हकमा पनि तपाईँको उनको केही दिन अघि साथ निगाह बक्सेको
उनलाई पनि राजाले निगाह बक्सेको हो, यिनी ज्यानमारा हुन् नि। धर्मप्रसाद ढकाल लगायतका परिवारलाई मारेर 14 वर्ष जेल बसेका हुन्। मैले टेलिभिजनमा बारम्बार भनेको छु, उहाँकी श्रीमती राधा देवीजीलाई सोधे पनि हुन्छ, खड्ग ओलीजीले राधा श्रीमतीजी म साँच्चै 14 वर्ष जेल किन बसेँ अरे, के कारण हो बताउ बताउ भन्दा त हजुरले त त्यहाँ झापामा त मान्छे मार्दा मार्दा गएर पो जेल पर्नु भएको त भन्नुहुन्छ उहाँले, कहाँ राजनीति गरे भन्नुहुन्छ र?
तर अदालतको निर्णय नै सार्वजनिक भयो नि अस्ति
अदालतको निर्णयले उहाँलाई अपराधी साबित गरेर जेल गएको हुनाले हाम्रो देशमा भइरहेको के छ भने ज्यानमाराहरू, अपराधीहरू, हगि कुख्यात षड्यन्त्रकारीहरू यस्ता यस्ता मान्छे मुलुकको सत्तामा गएका छन्, डाकाहरू, ज्यानमाराहरू यस्ता यस्ता मुलुकमा प्रधानमन्त्री भएर बसेका छन्।
2030 सालमै घटेर रहेछ यो घटना। डाकाहरू सबै
अब नरेन्द्र मोदी भन्ने भारतमा प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस्, लालबहादुर शास्त्री भन्ने मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो, जवाहरलाल नेहरू मान्छे प्रधानमन्त्री थिए। उनले अलाहाबादको त्यो आफ्नो दरबार, सिँगै अलाहाबादको त्यति ठुलो दरबारलाई यो आनन्द भवन भनेर उनले के गरिदिए भने यो नेपाल भारतीय काङ्ग्रेस पार्टीको कार्यालय खोल्ने, यसमा मेरो सम्पत्ति मैले दिएँ भनेर दिए। त्यसरी त्याग गरेर राजनीतिमा आएका थिए। इन्दिरा गान्धीले पनि सम्पूर्ण काम आफ्नै प्रकारले गरे। उनी बन्दर सेना बनाएकी थिइन् इन्दिरा गान्धीले। बन्दर सेना भने त्यो सानो, उनी 7-8 वर्ष 10 वर्षकी केटी थिइन्। उनका बाउ जेलमा थिए। बाउ जेलमा भएकोलाई इन्दिरा गान्धी त्यो जेलको वरिपरि 5-7 10वटा चाहिँ बाँदर जस्ता केटाकेटी साथीहरू लिएर उनी घुमिरहन्थिन् बिहान बिहान। किन घुम्थिन् भन्दा त्यहाँ झरेका सबै कागजका ती कागजहरू जेलबाट बाहिर जो झ्यालबाट फाल्या हुन्छ कता, ती सबै भेला गरेर झोलामा हालेर लिएर गएर आफ्ना नेतालाई लगेर बुझाउँथिन्। अनि त्यो खोलेर हेर्थे जवाहरलाल नेहरूले, महात्मा गान्धी ककले ककले के के चिठी लेखेका छन् बाहिर, चिठी र फाल्या हुन्छन्। त्यो चाहिँ बन्दर सेनाको काम चाहिँ के भने ती सबै कागज टिपेर ल्याएर भेला गरेर ल्याएर नेतालाई दिने। अनि नेताले पल्टाएर हेर्छन्, ए नेहरूले यो लेख्नु भएको छ, त्यो निर्देशन काम गर्छन् बाहिर।
अनि त्यही निर्देशन अनुसार काम गर्ने।
यसरी जेलभित्र बसेर निर्देशन दिएका कुरालाई ती बन्दर सेना इन्दिरा गान्धीको
भारतीय तपाईँको क्रान्तिको नयाँ कुरा उठान गर्नुभयो तपाईँले।
नेतृत्व नयाँ कुरा। इन्दिरा गान्धीले बाँदरको जस्तो सेना, बाँदर सेना भएर त्यो वरिपरि जेलका वरिपरि भएका ती थोत्रा साना टुक्रा कागजका टुक्रा सुक्रा भेला गर्दै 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 लगेर जेल लिएर त्यहाँ निर्देशन पठाएको हुन्थ्यो नेहरूले, अघि महात्मा गान्धीहरूले।
पछि आएर ती बालिका देशको प्रधानमन्त्री बनिन्।
प्रधानमन्त्री भइन्, त्याग तपस्याले भएको छन् त्यहाँ। यहाँ त मान्छे मार्दै प्रधानमन्त्री हुँदै, मार्दै प्रधानमन्त्री हुँदै, लुट्दै प्रधानमन्त्री हुँदै, यहाँ हेर्नु जेलबाट छुट्छन् मान्छेहरू। अनि मान्छे उसका भक्तहरू जान्छन्, हजुर जेलबाट छुट्टी बक्सियो। उहाँ पर्न चाहिँ किन पर्नु भएको थियो भन्दा ज्यान मारेर, भ्रष्टाचार गरेर, फटाइ गरेर, जनता ठगेर, देश बर्बाद गरेर जेल परेकाहरूलाई जेलबाट निक्ला उनका कार्यकर्ता गएर जय जयकार गरेर आउँछन्, लिएर आउँछन्।
अनि नेपाली जनताले पनि खालि यस्तैलाई चुनेर पठाए।
यस्तै छन्, किनभने यसको पछाडि विभिन्न कारण छन्। अहिले आएर म तपाईँले उठाएको प्रश्नमा बालेन र रविजीहरू जो नयाँ युवक हुनुहुन्छ उहाँहरूका धेरै नराम्रा पक्ष राम्रा पक्ष होलान्। उहाँहरू अहिले भर्खरै हुनुहुन्छ राजनीतिमा। मेरो विचारले म मेरो आँखाले उहाँहरूलाई म कुनै परिपक्व राजनीति गरेका मान्छे भन्न ठान्दिनँ। उहाँहरू युवकै हुनुहुन्छ। यस्ता युवक हुँदाखेरि उनीहरूले खड्ग ओलीजीहरू अथवा जो जो छन् उहाँहरूले आफ्नो टाइममा ज्यान मार्ने काम गर्नुभयो। कमसेकम उहाँहरूले ज्यान मार्ने काम गर्नुभएको छैन, बालेनजीहरूले रविजीहरूले गर्नुभएको छैन। अरू के के गर्नुहोस् उहाँहरू नै जान्नुहोस्। तर उहाँले अझै पनि आफूलाई आफ्ना कमी कमजोरीलाई हटाउँदै देशको निम्ति, जनताको निम्ति हामी समर्पित हुन्छौँ र हामी काम गर्दै जान्छौँ भन्ने गठबन्धन बनाएको हुनुपर्छ। अब उहाँले देख्नुभयो यी बुढा पुराना थोत्रा
अनि इतिहासले सबै शक्तिहरूले, जस्तै तपाईँको राणाहरूले, बीपी कोइरालाले, मदन भण्डारीले राजाको महत्त्व बुझे। अब बालेन र रविले चाहिँ बुझ्ने कि नबुझ्ने?
बुझ्दैछन्, बुझ्दै जानुपर्छ। अब उहाँहरूले 5 बुँदे संविधान अहिले आएर जुन प्रकारले मुलुकको अवस्था छ, विद्या भण्डारीजीलाई नै हामीले आधार मान्नुपर्छ। उहाँले नै विश्लेषण गरे हो कि मुलुकको अवस्था नराम्रो छ। यस्तो अवस्थामा अब राजा नभई नहुने भयो भनेपछि राजा त दबाई, कोरामिन राजा भनेको त राजा बिना मुलुक सुरक्षित नरहने भयो। यो कुरा त पक्कै पनि युवक चाहिनेहरू बालेनजी र रविले पनि बुझ्या हुनुपर्छ।
भने त बालेन र रविको त्यो 6 घन्टा लामो छलफलले पनि राजा फर्किने वातावरण बनाउनु भूमिका खेल्यो।
बनेको छ, बनेको छ हो, किनभने उहाँहरूले देशकै विषयमा चिन्ता गर्नुभएको होला नि। उहाँहरूले
देशको विषयमा चिन्ता गर्नुभयो र भ्रष्टाचार विरोधी जेनजीको माग पुरा गर्ने चिन्ता गर्नुभयो। त्यो गर्ने बित्तिकै भ्रष्टाचारी त को छन् यो देशमा?
सत्तामा बसेर मोज मस्ती गर्नेहरू यिनै हुन् पक्कै पनि उहाँहरूले।
काङ्ग्रेस, एमाले, माओवादी सत्तामा बसेका सबै पूर्व प्रधानमन्त्री मन्त्रीहरू। अब यी मन्त्रीहरू चाहिँ फेरि राजा ल्याउनलाई 5 बुँदे सहमति उल्टाउनलाई जुन छलफलमा जुटे भन्नुभयो तपाईँले राष्ट्रपति सहित, यो सबै वातावरण बनाउनलाई बालेन र रविको त्यो भेटले पनि भूमिका खेल्यो।
हजुर हजुर, ठुलो ठुलो भूमिका खेल्छ, किनभने युवक हुन् यिनीहरू,
अनि अर्को पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्टेटमेन्टले पनि भूमिका खेल्यो।
ठुलो भूमिका खेलो। उहाँ त एउटा योद्धा हो नि, मदन भण्डारीको श्रीमती हो नि। मदन भण्डारीलाई मदन भण्डारी बनाउने काममा उहाँको पनि भूमिका थियो नि।
पछिल्लो अवस्थामा त राजपरिवारसँग उहाँको सम्बन्ध पनि निकट छ नि।
राजासँग भन्दा पनि देशप्रति उहाँले अहिले के देखियो भने उहाँ हिजो अस्ति चाहिँ त्यो भिडभाडमा हुनुहुन्थ्यो, उहाँलाई हाहाहु गरेर लिएर गएका थिए। अब उहाँले सत्यता देख्नुभयो, धरातलमा आउनुभयो, उहाँ अब गाउँमा आउनुभयो, घरमा आउनुभयो, हेर्नुभयो। हिजो सत्तै सत्तामा आउँदा देख्नु भएन उहाँले। अब साँच्चै गाउँमा आउँदाखेरि सागको तरकारी कहाँबाट आउँदो रहेछ? इन्डियाबाटै आउँछ, टमाटर इन्डियाबाटै आउँछ, नेपालबाट 3% 4% सामान विदेश जान्छ, 97-98% सामान बाहिरबाट किनेर ल्याउनुपर्छ। हामी यो हालतमा छौँ आर्थिक अवस्था।
अब हेर्नु न कति समय सेक्रिफाइस गर्यो भने, जस्तै रासोपा रवि लामिछाने त आधिकारिक पार्टीको सभापति होइन, अब आउने यदि चुनाव भयो भने त तपाईँले अघि भने जस्तै
यिनीहरूले अत्यधिक मत ल्याउँछन्, यसमा शङ्कै छैन, किनभने पुराना थोत्रा सबै जान्छन्, सबै जान्छन्।
अत्यधिक मत लिएर आउँछन्। अब कति समय सेक्रिफाइस यी पुराना दललाई समाप्त पार्नलाई कतिसम्म अब कुलमानलाई पनि मिलाउने रे, अनि प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि सार्यो रासोपाले रवि लामिछानेले, समाचार त्यही आइरहेको छ।
ठिक छ, ठिक छ, उनीहरू
यो कुराले पनि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो।
ठोकिसक्यो। अब आउने दिन यिनीहरूको निम्ति सजिलो छैन। यिनीहरूको बास भनेको खोरमा हो। यिनीहरूले जसरी पहिले पहिलेका नेताहरू पनि जेलमा बसेका थिए, भारतका पनि प्रधानमन्त्रीहरू जेलमा बसेका, इन्दिरा गान्धी जेलमा बस्नु भएको थियो नि, केबी नरसिंह राव पनि जेल बस्नु भएको थियो, पीबी नरसिंह राव पनि जेलमा बस्नु भएको थियो नि।
पीबी नरसिंहराव,
त्यसरी जेलमा बसेका भारतका नजिकका मित्रहरू छन् भने यहाँका मान्छेले अब यहाँ चाहिँ नि कानुनमा आफूलाई माथि संविधानमा सधैँ कोही हुँदैन, त्यस्तो जान्छन्, सबै हटेर जान्छन्। यी पुराना थोत्रा सबै बर्बाद भएर जान्छन्। यिनीहरूले जे गरे त्यही भोग्छन् यिनीहरूले। र नयाँ राइजिङ नेताहरू छन्, रवि बालेन जस्तै अरू पनि छन् थुप्रै, अहिले जेनजी युवकहरू पनि देखिरहेछन् सडकमा। यिनीहरूको एउटा सामूहिक सङ्गठन बनेर यिनीहरूले मलाई लाग्छ आउने चुनावमा अत्यधिक बहुमत ल्याएर यिनीहरूले नै सत्ता सरकार बनाउँछन् र अपराधीलाई कारवाही गर्छन् भन्ने कुरामा हामी विश्वास छौँ र नेपाली जनताले साथ दिनुपर्ने आवश्यकता र अवस्था पनि सिर्जना भएको छ।
यिनीहरूले पनि त्यो तपाईँले भने जस्तै देशले पत्याएको वा देशको शक्तिलाई चाहिँ जसरी दलहरूले इग्नोर गरे 20 वर्षमै नतिजा त देखियो।
देखियो।
राजा फालेपछि काङ्ग्रेस एमाले माओवादीको हालत यो 20 वर्षमा के भयो त भन्दा घर घर गएर पिटाइ खाए, बालुवाटारबाट भाग्नु पर्यो, राष्ट्रपति भवन जल्यो, बालुवाटार जल्यो, सबै नेताको घर जले,
हो हो पर्यो, जल्यो, सबै जले। त यो उनीहरूको कर्मको फल भोगे उनीहरूले।
कर्मफल भयो। अब
यस्तै यिनीहरूले पनि के बुझ्नु, हामीले पनि गलत बाटो हिँड्यो भने, मैले भने राजा महेन्द्रले भनेको समय परिवर्तन हुन्छ, परिस्थिति हेरफेर हुन्छ, तर देशको आदर्श आदर्शै रहिरहन्छ भन्ने कुरामा यिनीहरू निर्भीकता साथ हिँडे भने यिनीहरूको भविष्य र देशको भविष्य पनि राम्रो हुनेछ। अन्यथा यिनीहरूले पनि यिनीहरूकै जस्तो खेलाँची तरिकाले, जिउछाडा तरिकाले, ए जे मुल्ला हामीले गरे हुन्छ, हामीभन्दा ठुलो
तिमीहरूको लेभलबाट विदेशी हस्तक्षेप रोक्नै सक्दैनौ।
सक्दैनौँ। म यहाँभन्दा पर उनीहरूको बारेमा त्यहाँभन्दा पर जान चाहन्न। उनीहरू
विदेशी हस्तक्षेप रोक्ने हो भने त्यो आजसम्म सिर्फ राजाले र राजपरिवारले रोकेको थियो, अरू कसैको त्यो तागतै छैन।
छैन छैन छैन, त्यो छैन।
त्यसकारणले हविगत काङ्ग्रेस एमाले माओवादीका नेताहरू जस्तो पूर्व प्रधानमन्त्री जस्तो नहुनको लागि त्यो तपाईँले त्यो आदर्श सँगसँगै बोकेर लिएर हिँड।
यिनीहरूले होसियार गर्नु पर्यो। देशको आदर्शलाई बोकेर हिँड्न सके भने सदा सर्वदा नेपालको इतिहासमा रहन्छन्, नभए यिनलाई पनि जनताले कुटेर खेद्छन् नि।
आदर्श भनेको राजा, आदर्श भनेको राजा।
राजा, म आदर्श राजा कसरी भन्छु भने 46 सालपछि
त्यो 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 कुरो अघि नै यहाँले हजुर,
होइन, अर्को कुरा भन्छु, पीबी नरसिंह राव भन्ने मान्छे भारतमा प्रधानमन्त्री हुनुहुन्थ्यो। राजा वीरेन्द्र यहाँबाट चाहिँ नि पश्चिम दक्षिण भारतको चाहिँ नि मन्दिरमा दर्शन गर्न जाने, तिरुपति बालाजीको दर्शन गर्न जाने कार्यक्रम राजा वीरेन्द्रको भयो, उहाँ कार्यक्रम हुने भयो। यता कृष्णप्रसाद भट्टराई जो प्रधानमन्त्रीबाट भर्खर हट्नु भएको थियो, भर्खर हटे उहाँले के सोच्नुभयो भने म अब इन्डिया जान्छु र त्यहाँको प्रधानमन्त्रीसँग बसेर कुरा गर्दै गरे हुन्छु, राजा चाहिँ तीर्थ तिरुपति बालाजीको दर्शन गर्न जाँदाखेरि बेलुका राति सुतेर टेलिभिजन पल्टाउँदाखेरि भारतको प्रधानमन्त्री र म दुइटै गफ गरिरहेको उहाँ राजा वीरेन्द्रले हेर्नेछन्, किन म त नेपालको ठुलो मान्छे, भारतको ठुलो मान्छे र म दुईजना बसेर गफ गरेको राजाले एउटा होटलमा बसेर हेर्नेछन् भन्ने कल्पना लिएर कृष्णप्रसाद भट्टराई दिल्ली जानुभयो। एयरपोर्टमा पुगेपछि उहाँले चाहिँ प्रधानमन्त्रीका पिएलाई फोन लाउनु भयो, अहिले प्रधानमन्त्रीलाई म कन्ट्याक्ट गरौँला, कन्ट्याक्ट गरी खबर दिउँला भन्नुभयो। फेरि एक घन्टापछि गर्नुभयो, त्यही पनि प्रधानमन्त्रीको खबर आएन। त्यसपछि उहाँ होटलमा गएर बस्नुभयो, म फलाना होटलमा बसिरहेको छु भन्नुभयो, तर पनि उहाँले प्रधानमन्त्रीले उहाँलाई रेस्पोन्स गर्नु भएन। भोलिपल्ट बिहान भयो, उहाँले के भन्नुभयो भने अहिले नेपालका नरेश, नेपाल नरेश भन्छन्, पूर्व राजा भन्दैनन्, यहाँका राजाकै तलब खाने सचिवहरू छन् नि, तलब खाएर राजनीति गर्नेहरू, यहाँ एकदम पूर्व राजा पूर्व राजा भनेर राजाको ढिङ्ग्री पिट्नेहरू त्यस्तो भएनन्। उनले नेपाल नरेश, नेपाल नरेशको अहिले दक्षिण भारतको तिरुपति बालाजीमा सवारी हुने हुनाले महाराजको सवारीको तयारी, स्वागतको तयारीको निम्ति म व्यस्त भएको हुनाले अहिले म अरूसँग भेट्न चाहन्न भनेर कृष्णप्रसाद भट्टराईलाई पनि लसाएर पठाएका थिए पीबी नरसिंह रावले। त्यस्तो थियो राजाप्रतिको भारतीय दृष्टिकोण। के भयो, अहिले नेपालका राजाको सवारी हुने हुनाले सवारीको तयारीको निम्ति म व्यस्त भएको हुनाले म तपाईँलाई भेट्न चाहन्न।
त्यो त तपाईँको 1992मा स्वतन्त्रता दिवस मनाउँदाखेरि कति सयवटा देशको राष्ट्रहरू आएका थिए, प्रमुख अतिथि नै राजा वीरेन्द्रलाई बनाएका थिए नि।
राजा हो यस प्रकारले
अनि सडकमै तपाईँको राजा वीरेन्द्र स्वागत गर्नलाई मन्त्री प्रधानमन्त्री गएको होइन त, राष्ट्रपति पनि।
सबै आएका थिए अहिले थिए। यसरी नेपालका नरेशको संसारले नेपालका नरेशलाई यति ठुलो सम्मान र इज्जत दिन्छ, त्यही नै आदर्श हो। राजाहरूले सदा सर्वदा कायम गरिरहनु भएको हुनाले जता पनि राजा बिना यो मुलुकको समस्या समाधान हुँदैन भन्ने कुरामा अबका राजनीतिक दलका मान्छेहरू पनि छन्। विद्यादेवी भण्डारीले गर्नुभयो यस्तै बालुवाटारमा जो भेटघाट भयो अथवा राष्ट्रपतिले बोलाएको सभामा भेट भए पनि यही चिन्ताको विषय हो। अब हामी कसरी बाँच्ने? अस्ति त सेना लिएर जोगायो, अस्ति त हेलिकप्टरबाट भागेर गइयो, अब त गइयो, तर मुलुकको समस्या यस्तो हो कि अब जनता मान्नेवाला छैनन्।
फेरि मुटुमा ढ्याङ्ग्रो कसरीसम्म ठोक्यो भने रवि लामिछाने प्रचण्डसँग उठ्ने रे चुनावमा, बालेन शाह अब समाचारमा आएको है, बालेन शाह चाहिँ एनी how KP Oli जहाँ उठ्छन् त्यहाँबाट उठ्ने तयारी।
कसरी ठोक्ने? हजुर हजुर भइसकेपछि
अनि यो भनिसकेपछि यिनीहरूको खैरत होला त।
अब हुँदैन। अब जनताले यिनीहरूलाई साथ दिन्छन्। यिनीहरूले, मैले फेरि पनि भन्छु, यिनीहरूले नेपालको आदर्शलाई नछोडिकन हिँड्यो भने नेपाली जनताको यिनीहरू नेता हुन पाउँछन् र यस्ता थोत्रा यी ज्यानमाराहरू सबै खोरमा पर्छन् भन्ने कुरा मलाई पुरा विश्वास छ बाबु।
नेपाली जनताको सधैँ नेता भइराख्नलाई, वाहवाही पाइराख्नलाई, के अरे
नेपाली आदर्शलाई मान्नुपर्छ, नेपालको इतिहासलाई मान्नुपर्छ, नेपालको धर्म संस्कार संस्कृतिलाई मान्नुपर्छ अनि नेपाली जनताको सदैव साथ पाइरहन्छन्।
आदर्श आशीर्वाद पाइराख्नलाई त्यो सबै कुरा बोकेर हिँडेको त राजा हो।
राजा मात्रै, राजाले मात्रै
अनि राजालाई सँगसँगै लिएर हिँड्यो, जसरी राणाहरूले 104 वर्ष लिएर हिँडे, बीपी कोइरालाले लिएर हिँडे, मदन भण्डारीले लिएर हिँडे।
हिँडे हिँडे।
अहिले अवस्थामा तपाईँहरू जस्तो कम्युनिस्ट नेताहरूले राजाको वकालत गर्दै हुनुहुन्छ।
हामी देशको निम्ति गरे हो, देशको निम्ति राजाको आवश्यक छ भन्ने हामीले ठान्यौँ। मैले केही दिन अगाडि मोहन विक्रम सिंहजीसँग मेरो कुरा भयो। मोहन विक्रम सिंहजी अहिले 92 वर्षको हुनुहुन्छ, उहाँ सबभन्दा पुरानो कम्युनिस्ट नेता।
नेपालको सबैभन्दा पुरानो कम्युनिस्ट नेता,
उनीका चेला चपेटा हुने सबै यो चाहिँ प्रचण्ड फटान लगायतका जो जो छन् प्युठानी पश्चिमहरू सबै मोहन विक्रमका चेला हुन् तिनीहरू। मोहन विक्रमजी मेरो अत्यन्तै नजिकको मित्र पनि हो। उहाँलाई मैले सोधेँ, मोहन विक्रमजी तपाईँलाई बधाई छ। के को बधाई देवराजजी? तपाईँले त पहिले भन्नुभएको थियो नि, म त यो देशमा गणतन्त्र स्थापना गरेर संविधान सभाबाट संविधान बनाएर मात्रै मुलुकमा आउँछु भन्नुभएको थियो। त्यो दिन त आइपुग्यो नि, तपाईँले नै त गरे हो नि यो गणतन्त्र घोषणा गराउनु भयो, संविधान सभाको चुनाव गरेर संविधान निर्माण भयो। अब त तपाईँलाई खुसी हुनुभयो नि, तपाईँलाई म बधाई दिउँ भनेर आएको भन्दा उहाँले भन्नुभयो होइन होइन, म खुसी छैन, मैले खोजेको यस्तो हुँदै होइन, यो त बर्बाद हो, मुलुक बर्बाद हो, मैले यो भनेकै होइन देवराजजी। त्यस बेला मैले सोचेको गणतन्त्र संविधान सभा अर्कै थियो, आजका जस्ता यस्तो फटाई बदमासी मैले खोजेको होइन भनेर बिचरामा तुरुक्क आँखाबाट आँसु झार्न सक्नु भएन। मैले उहाँलाई भने, त्यसो भए तपाईँ यो टेलिभिजनहरूमा यस्तो कुरा बोल्न किन भएको, साँचा कुरा देशको निम्ति किन नबोल्ने, देशको निम्ति बोल्ने साँचा कुरा म जे पनि बोल्न तयार छु भनेर मोहन विक्रमजीले भन्नुभयो। त्यत्रो अनुभवी 92 वर्षको नेता हेर्नुहोस् त, यसरी इमान्दार कम्युनिस्ट भनेको इमान्दार हुन्छन्। यी चोर चण्डाल फटाहरू डाकाहरू गुन्डाहरूले आफूलाई कम्युनिस्टको नाममा तलका जनतालाई झुक्क्याउने, ठग्ने, फटाइ गर्ने यस्ता कामहरू गरेर मुलुक बर्बाद गरे। मुलुकको भविष्य साह्रै अप्ठ्यारो छ, अप्ठ्यारो परिस्थितिमा छ। अब राजा सक्रिय भएर राजा अगाडि आएर मुलुकको वास्तविक मुलुकलाई फेरि आफ्नो ट्र्याकमा लिएर जाने, गोरेटोमा लिएर जाने, मुलुकको आफ्नो असंलग्नताको नीतिबाट हामी यता भारत र चीन दुईटा ठुला ठुला मुलुकको बिचमा छौँ, हामीले कसरी यसलाई सुरक्षित राख्ने। राजा बडा महाराजा पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भन्नुभएको छ, यी दुईटा ढुङ्गाको बिचमा भएको तरुललाई कसरी सुरक्षित साथ हुर्काउन दिने, बढ्न दिने भन्ने कुरा राजाले मात्रै सोचिबक्सेको छ र राजभक्त वास्तवमा देशभक्त र इमान्दार राजभक्तहरूले मात्रै सोचेका छन्। बिचका राजाका नाममा ठगी खाने टपटुयाहरूले आफूलाई छिटोभन्दा छिटो राजाले प्रधानमन्त्री बनाइदिनु पर्ने, मन्त्री बनाइदिनु पर्ने, राजाले खर्च दिनुपर्ने, राजाले खर्च दिएपछि यिनीहरू हा हा गरेर हु गर्दै कहिलेकाहीँ कहिलेकाहीँ यसो झिलिमिली गरी हेर्छन्, ठगी हिँड्छन् राजालाई, राजालाई पनि ठग्ने, जनतालाई पनि ठग्ने काम यी अहिले पञ्चे मण्डलीहरू गर्दैछन्। यसबाट राजा आउने होइनन्। राजा आउने भनेको जसले राजालाई खेद्यो पहिले, जसले राजाले खेद्नुपर्छ भने तिनै मान्छेले फर्केर आउनुपर्छ। राजा हामीले गल्ती गरेछौँ, त्यस बेला राजाको राज नभइकन अब देश चल्दैन भन्ने कुरा उनले स्वीकार गरेपछि राजाको सिंहासनमा सवारी हुन्छ। नभए दुई चारजना मान्छेले दौरा सोरा लाएर यसो टोपी सोपी लाका भरले हाराही गरेर हाँस्या भरले राजा यिनीहरूका भरमा राजा सवारी हुँदैन सिंहासनमा। यिनीहरूमाथि राजाले विश्वास गरिबक्सेकै छैन। यिनीहरूले त नेपाली जनतामाथि राजाले विश्वास गरे हुनाले हेर्नु पनि अस्ति चाहिँ फागुन 25 गते कत्रो ठुलो भिड आयो त्यहाँ, कति ठुला मान्छेले कति ठुलो भिड
त्यहाँ त 10 लाख 25 लाखसम्म भने मान्छेले त त्यति मानव त्यति धेरै।
भने मान्छे यति ठुलो राजाका मान्छे छन् ती, कसैले ल्याएका होइनन्, कुनै टपट्टो यहाँले मैले ल्याएका 5 जना उसले ल्याएका 7 जना होइन, त्यहाँ त 20 लाख मान्छे थिए। ती 20 लाख मान्छे ल्याउन सक्ने यिनीहरूको हुची छ। त्यस कारण यो सबै राजा भनेको राजा हो। देशवासी नेपाली जनता हामी आदर्श छौँ।
नेपालप्रति, नेपालको राजाप्रति, नेपालको इतिहासप्रति हामी प्रतिबद्ध छौँ, चाहे त्यो काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्।
भने अर्थ जुन अहिले जुन सिनारियो बनिरहेको छ, जस्तै बालेन रविले पनि त यो विषयमा त छलफल गरे होला नि।
हजुर, पक्कै पनि बुझ्नु भएको छ उहाँहरूले र छलफल गर्दै हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ।
त्यहाँको 6 घन्टाको छलफलमा राजाको विषय
पक्कै पनि यो विषय राजाको बारेमा कुरा भएको छ। अब राजालाई कसरी स्थापित गर्ने भन्ने कुरामा उहाँहरू पनि चिन्तित हुनुहुन्छ भन्ने कुरा मलाई लाग्छ, किनभने देशभक्त हो भने उहाँले त्यो काम गर्नुहुन्छ।
त्यो गरेको छैन भने त फेरि अर्को दुर्घटना हुन्छ।
अर्को दुर्घटना हुन्छ, उहाँहरू जस्ता मान्छेहरू कति आउँछन् जान्छन्, उहाँहरूभन्दा कम उमेरका मान्छे आउँछन्।
किनकि हिजोको दिनमा केपी ओलीको पनि पपुलारिटी त सानो थिएन,
त्यो केपी ओली थिए, एक प्रकारका थिए, अब उनको समय गयो, अब उहाँहरूले अहिले चाहिँ सही ट्र्याकमा हिँड्नु
प्रचण्डको त्योभन्दा बढी रापताप थियो।
थियो। अब उहाँहरू अहिले नयाँ युवकहरूले
प्रचण्ड विरुद्ध बोल्नेलाई त तपाईँको बागबजारमै तपाईँको गोली हानेर मारियो।
पिटिन्थ्यो, गोदिन्थ्यो हगि। त्यस कारण अब उहाँहरू अहिले जो युवक हुनुहुन्छ उहाँहरूले पनि देश र जनताको पक्षमा इमान्दार हुन सक्नु भएन भने उहाँलाई जनताले फेरि खेद्नेछन्, उहाँहरूको भाग्ने ठाउँ हुने छैन।
तर यो छलफल देशको पक्षमा र राजाको पक्षमा सकारात्मक भएको हुनसक्छ।
हुनसक्छ भन्ने म आशा गर्छु।
सुन्नु न, अब यहाँ त अब धेरै ठुलो इतिहासको राजनीति बुझेको मान्छे पीभी नरसिंह रावले कृष्णप्रसाद भट्टराई चाहिँ दिल्ली जाँदाखेरि पीभी नरसिंह राव उता त्रिपुरा कता तिरुपति बालाजी जानुभयो।
तिरुपति बालाजीमा राजा वीरेन्द्रको सवारी हुने
सुन्नुहोस्, त्यहाँ जान त्योसम्म कहानी सुनाउनु भयो। यो विषयमा फेरि पनि हाम्रो अब छोटो ऊ होला। तर अहिले राजा नरहेको, आम नागरिक रहेको राजा ज्ञानेन्द्र सिलिगुडी घुम्न जाँदा नरेन्द्र मोदी सिलिगुडी नै राजा लाएर भेट्न आए भन्ने समाचार भन्यो, हो कि होइन यो कुरो तपाईँहरूले आफ्नै मूल्याङ्कन गर्नुहोला। तर तरङ्ग किन बन्छ समाचार त्यसरी र दलहरू किन आत्तिन्छन्?
के छ भने नेपालका यी राजनीति गर्ने मान्छेहरूले चाहिँ राजालाई झुक्क्याउन सकिन्छ कि अझै पनि राजालाई झुक्क्याएर चाहिँ आफ्नो गरी खान सकिन्छ कि 2-4 वर्ष 2-4 दिन जो बाँचिन्छ सास फेरिन्छ गरौँला भन्ने सोचमा छन्। त्यो 5 बुँदे समझदारी गरेको कुरा त भारत र संसारका विभिन्नलाई थाहा छ। र राजाले जो धैर्य साथ नेपाली जनताको आँखा खुलोस्, देशको अवस्थाबारेमा सबै चिन्तित भएर साँचो कुरामा नेपाली आउनु भनेको राजा पर्खेर बसिबक्सेको छ। यिनीहरूले पूर्व राजा पूर्व राजा पूर्व राजा भन्ने गीत गाएर हिँड्छन्। नेपालमा भएका राजा भने नि राजाका वरिपरि बसेर तलब खानेहरू र राजाको नाममा भारतीयहरूले कहिल्यै पूर्व राजा भनेका छैनन्।
तर भारतीय प्रधानमन्त्रीहरूले पूर्व भन्दैन।
त्यस कारण त मलाई भन्छु म, महाराजधिराज सरकार यो देशबाट सिलिगढीको बोर्डरसम्म जाँदाखेरि यहाँको सरकारले वास्ता गरेन, यहाँका मान्छेले वास्ता गरेनन्। तर बोर्डरबाट उता भारततिर लागेपछि भारतको बङ्गालको सरकारले राजालाई नेपाल नरेशकै हैसियतमा ठुलो सुरक्षा साथ लिएर गयो।
त्यो त आर्मीले सुरक्षा दियो र जेडएक्सको सुरक्षा
ठुलो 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 अहिले जहाँ राजभाषा छ त्यहाँ पनि ठुलो सुरक्षा बङ्गाल सरकार आफै त्यसमा प्रतिबद्ध भएर
समाचारै बनेछ। मोदीले गोप्य रूपले भेटिसकेर 14 मिनट भेटघाट भयो भन्ने कुरा पनि सार्वजनिक भइरहेछ।
हो आइसक्यो, भइरहेछ। यी विभिन्न कुरा छन् भनेपछि होला होला जे छ ल्यायो भन्दा मान्छेमा राजालाई नरेशको रूपमा उनले हेरेका छन् र नरेशमा भएको धैर्यतालाई पनि उनले हेरिरहेछन्,
सत्य तथ्य कुरा आफ्नो होला, तर तरङ्गित त ल्यायो त, मान सम्मान त गर्यो त। नेपालका बाल बाला प्रधानमन्त्री दिल्ली गएर 12-12 दिन 2-2 हप्ता बस्दा कसैले भेट्न पनि आएन।
भेट्न पनि आएनन्। उल्टै उहाँलाई के भन्यो भने भन्छु अचम्म लाग्छ, नेपाल नरेश तिरुपति बालाजीको दर्शन गर्न आउने हुनाले म भारतको प्रधानमन्त्री त्यो स्वागतमा व्यस्त छु, म उहाँको स्वागतको तयारी गर्नमा व्यस्त छु, म तपाईँसँग भेट्ने फुर्सद छैन भनेर पठाइदिएको थियो टिभी नरसिंह रावले। यस्ता यस्ता कुरा थिए नेपालका नरेशप्रति उनीहरूको भारतीयहरूको। अहिले पनि उनीहरूले पूर्ण रूपमा बङ्गाल सरकार पुरा लागेको छ, केन्द्र सरकार पुरा लागेको छ, महाराजधिराज सरकारको सुरक्षा
युपी लागेको छ नि, के अरे तपाईँको योगी आदित्यनाथहरू स्वयं
लाग्नु भएको छ। त उहाँहरूले चाहिँ नि महाराजधिराज सरकारको जो बसाइ छ अहिले जुन ठाउँमा छ
होइन, आफ्नो हिन्दू सम्राटलाई स्थापित गराउन चाहनु त सबैको स्वाभाविक हो नि त।
स्वाभाविक हो, स्वाभाविक हो, केही जरुरी छैन।
यसमा कसैले कुरा काट्नुको कुनै तुकै छैन नि।
उनीहरूले हिन्दू सम्राट मानेकै छन्, नेपाल नरेश भनेकै छन्, उनीहरूले आफ्नो कर्तव्य भारतीयले गरेकै छन् राजाप्रति। हामीले यसमा गौरव मान्नुपर्छ, हामीले खुसी मान्नुपर्छ, उनलाई धन्यवाद पनि दिनुपर्छ हाम्रो राजालाई उनीहरूले गरेको।
के छ सम्भावना? सम्भावना छ त्यसो भए छिटै राजा राजगद्दीमा फर्किन्छन्।
अब मुलुकमा अहिले हामीले अरूतिर जानुभन्दा विद्या भण्डारीमै फेरि केन्द्र किन हो भने उहाँ दुईपटक राष्ट्रपति भएर अनुभव गरेर देशको सबै कुरा बुझेको मान्छे हिजो पदमा बसेर हाहारा ही गरेर हिँडेको बेलामा उहाँले वास्तविकता बुझ्नु भएन। अब अहिले आएर जब धरातलमा आइपुग्नुभयो, हेर्नुभयो, चारतिरबाट उहाँले पनि लपेटा खाने चपेटा खाने जो उहाँ हेर्नुभयो, वास्तविकता त यो रहेछ, मुलुकमा राजा नभए त मुलुकै नरहने रहेछ, जनता त देशभन्दा टाढा गइसकेको छ नि त। त्यस कारण अब जनताको सुरक्षा राजाले मात्रै हुनसक्छ भन्ने कुरा अहिले विद्या भण्डारीले भन्नुको अर्थ पनि नेपाली जनताको एउटा सचेत नागरिकले भनेको हामी ठान्छौँ। र राजाको छिटोभन्दा छिटो सिंहासनमा बसेर देशको जिम्मा लिनुपर्छ। राजाले नासो भनेर जिम्मा लाउने होइन, पृथ्वीनारायण शाहले उनलाई दिएको नासो चाहिँ उनले जिम्मा लिनुपर्छ। नेपाली जनता हामी हाम्रा पुर्खा र पृथ्वीनारायण शाह भएर यो देशको एकीकरण गरेको हो। यसमा के छ भने हाम्रा पुर्खाले पृथ्वीनारायण शाहलाई के भन्छ, तिम्रा सन्तानले दर सन्तानले हाम्रो सुरक्षा गर्नुपर्छ, हामी तिम्रा सन्तान दर सन्तानलाई राजा मानेर बस्नेछौँ र तिम्रो खानपानको व्यवस्था हामी गर्नेछौँ भनेर हाम्रा पुर्खाले भनेको थियो। यिनीसँग हाम्रो सम्झौता भएको छ। पृथ्वीनारायण शाहका सन्तान र हाम्रा पुर्खा, पृथ्वीनारायण शाह र हाम्रा पुर्खाका बिचमा भएको सम्झौता के थियो भने तिमीलाई हामी राजा मान्ने, तिमीलाई हामीलाई सुरक्षा दिने। आज यो अवस्थाबाट राजाले बिट्टे गर्न भाग्न पाइँदैन। उनले के गर्नु, हामी सुरक्षा गर्नुपर्छ, देशको सुरक्षा गर्नुपर्छ, राजाले जिम्मा लिनुपर्छ हाम्रो नेपालीको। हामी उनलाई राजा मान्न नेपाली जनता जहिले पनि तयार छन्।
हस् देवराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद बाबु।